हामी चाहिँ अहिले साम्बुचेमा बसिरहेका छौँ। यो बाहिरपट्टि देखिने भ्यू, घाम लागिरहेछ र बिहानको पहिलो मिल ओट्स र दुध। हामी चाहिँ हिजो स्याङबुचेको यो धौलागिरी होटलमा बसेका थियौँ र अब यहाँबाट चाहिँ निस्किन लागेको छौँ। अब यहाँबाट चाहिँ हामी सिधै लोमुथाङ भन्ने ठाउँमा गएर चाहिँ रोक्नेछौँ। अब अहिलेको यात्रा चाहिँ लोमुथाङ भन्ने ठाउँसम्मको। यति बेला चाहिँ हामी धमी भन्ने ठाउँमा आएर खाना खाँदैछौँ। अब खाना खाएपछि सिधै माथितर्फ। होइन, खाना खाएको ठाउँबाट हामी चाहिँ लगभग 1 घन्टा प्लस हिँड्यौँ। हिँड्दा 1 घन्टामा चाहिँ यसको फेरि ब्रेक गयो, तात्यो, बढी तात्यो। अनि पानी हालेर चाहिँ हुन्छ कि एकछिनमा भनेर चाहिँ हामी यहाँ पानी हालिरहेको छौँ। पछाडि चाहिँ मल जस्तो घर छ, तर मान्छे चाहिँ भए जस्तो लाग्दैन, पुरै सुनसान छ। होटेल हो कि के हो यो? यो चाहिँ हेर्दाखेरि आर्मी क्याम्प जस्तो छ। के रहेछ यो?
कता हो जाने?
ऊको गाउँमा तल्लो बाटो।
के अरे? ए मोबाइल त खाली ओह्रालो छ यार।
यस्तो हिमाल, ऊ अपारी छ गाउँ।
मोबाइल हेर, मोबाइल
मोबाइल
मोबाइल हेर कता तेरो।
तेरो अहिले लोमनथाङमा एन्ट्री गरिसकेका छौँ। यता हिमाल छ, ऊ त्यहाँ गाउँ छ, यता सुक्खा पहाड। लोमनथाङको गाउँ, हिमाल मुनिको गाउँ, रमाइलो ठाउँ। यस्तो धेरै घरहरू चाहिँ छैनन् यहाँ। ए यहाँ के हो यो? गाई हुन्। यिनी चाहिँ गाई, हिमालमा पाइने गाई। यस्तो कि हिउँले ढाकिएको छ कि सुक्खा छ गाई। गाईहरू पनि के खाएर बाँच्छन् होला यहाँ। फाइनली ऊ त्यो चाहिँ गेट हो जस्तो छ, यो गेटबाट छिरेपछि हामी आइपुगिन्छ। के गर्छन् साथी, झन्डै खसेको म त यार। Welcome to Lomanthang. लोमनथाङको गेटमा आइपुग्यौँ। आजको बसाइ चाहिँ यहीँ हुन्छ होला। यहाँदेखि बर्डरमा जान चाहिँ अलिकति समय पनि लाग्ने, बढी हावाहुरी पनि चल्ने हुनाले यो चाहिँ गेट। त्यसै भोलि बिहानै निस्किने हाम्रो योजना छ अहिलेसम्मको। हेरौँ के हुन्छ। डेन्जर हुने रहेछ, पातै नहुने रहेछ यहाँको रुखहरू फेरि। त्यही पनि हुर्केर यत्रो ठुलो ठुलो हुँदो रहेछ। पात झरेको हो कि नभएको कि हरियो देखिन्न यहाँ, सब सुक्खा। ऊ कि सेतो, खैरो, कालो। घाम लगाइरहेको छ। ऊ त्यहाँ हिमाल छ, हिमालबाट हिउँ पग्लेर ऊ सलललल पानी चाहिँ बगिरहेछ। ठाउँ एकदम जस्तो पानी चाहिँ बगिरहेछ। लोमन्थाङमा स्वागत गरिन्छ। Welcome to Lomanthang. र यहाँबाट चाहिँ ट्याक्क बार लाएर गेट जस्तो बनाइएको रहेछ। लाइटको व्यवस्था पनि रहेछ यहाँ। 21 किलोमिटर रहेछ। बढी चिसो छ अरे माथि, यही घाम लागेको बेलामा जाऊँ भनेर हामी चाहिँ लाग्यो। हामी चाहिँ जाँदैछौँ बोर्डरतिर। बहुत मजा आइरहेछ गाइस, बहुत मजा। ट्याक्क यहाँ चाहिँ सुक्खा पहाड अनि यहाँ हिउँ पनि देख्न सकिन्छ। यहाँ साइड साइडमा हिउँ छ माथि र माथि हिमाल रहेको छ।
आइपुग्यो हामी। भोलि बिहान जाँदाखेरि चाहिँ झन् पछि गाह्रो हुन्छ होला भनेर चाहिँ अहिले जाँदैछ। मैले यति बेला लगभग 2 बजेछ, हामीले जाने हेर्ने भनेर। र ठाउँ चाहिँ एकदम ड्राई छ। र यो चाहिँ कोरोना बोर्डर र लमुथाङको बिचमा रहेको स्विट एन्ड स्मल नियोनल भिलेज अरे। सानो सानो घरहरू छ तर एकदम राम्रो देखिरहेछ, चिटिक्क परेको घरहरू नियोनल भिलेजको। हामीले चाहिँ भर्खरै उहाँ रहेको प्रहरी चौकीमा चाहिँ आफ्नो रेकर्डहरू डाटाहरू दिएर अनुमति लिएर चाहिँ अब माथि जाँदैछौँ। सरहरूले चाहिँ धेरै बेर नबोल्नु, माथि एकदम चिसो छ, झ्यापझुप घुमेर आइहाल्नु। पारी चाहिँ जान पाइँदैन तपाईँहरू चाहिँ वारीको बोर्डरमा ट्याक्क झोलाहरू चाहिँ मिलाएर राख्नु होला, पार्किङ गर्दा पनि त्यही हिसाबले राख्नु होला भनेर भन्नुभयो। र अब हामी जाँदैछौँ हाम्रो नेपालको र चाइनाको बोर्डरतर्फ। बोर्डर जाने क्रममा चाहिँ पुरै खाडो उकालो रहेछ, खाडो माथि चढ्नु तल देखिन लागिसक्यो। घाम लागेर हामीलाई त्यति महसुस भएन, तर यहाँ हातहरू चाहिँ एकदम हरियो छ। परेको ठाउँ चाहिँ चिसो चाहिँ एकदम बढिसक्यो यहाँ। यहाँ चाहिँ कुलो रहेछ क्या, कुलोको पानी नै जमे जस्तो छ।
हिउँ यता हिउँ, हिउँ हिउँ, पुरा ठुलो ठुलो ढिक्का परिरहेछ यहाँ हिउँको।
यो चाहिँ अप्पर मुस्ताङको भ्यू। भोलि आउने कुरो थियो, आजै आइयो। बिहान आएको भए चाहिँ अलिक चिसो हुन्थ्यो होला। बाटो चाहिँ पुरै आइपुग्यो जस्तो छ। अब आइपुग्यो, त्यो घरहरू छ बोर्डरमा, सायद त्यो चाहिँ चाइनापट्टिको। त्यहाँ चाहिँ ठ्याक्क पिल्लर छ हाम्रो, उहाँ फोटो खिचिराख्नु भएको छ। हाम्रो यसो नेपालपट्टिको साइड हेर्दाखेरि चाहिँ टेन्ट टाँगेर बसेको अवस्था देखिन्छ। त्यस्तो ठुलो बिल्डिङहरू सेक्युरिटीको लागि त्यस्तो केही पनि छैन। हाम्रो नेपालको झन्डा पनि यहाँ छ। र उतापट्टि चाइना साइडमा हेर्ने हो भने चाहिँ ठुलो ठुलो बिल्डिङहरू पुरै त्यो सेक्युरिटीको लागि पुरै सेफ छ जस्तो क्या। हाम्रो यता नेपाल साइड चाहिँ केही पनि छैन, पुरै खाली टेन्ट टाँगेर बस्नुपर्ने अवस्था छ। भित्र जान चाहिँ पाइँदो रहेनछ। हामी चाहिँ तलैबाट अनुमति लिएर आउनु। हावा चाहिँ लास्टै चलिरहेको छ। उतापट्टि चाहिँ हिमाल छ, लाग्ने गाह्रो हुने त्यस्तो केही पनि भएको छैन। र हामी फाइनली यो बाइकमा आवाज चाहिँ अलिकति क्लियर आउन सकोस्, हावा एकदम चलिरहेछ। जाडो चाहिँ त्यस्तो भएको छैन, तर चिसो हावाले गर्दाखेरि हात चाहिँ लगभग लगभग सुन्निरहेको छ। विकसित देख्दाखेरि चाहिँ कस्तो पुलिसहरू हुनुहुन्छ होला त्यहाँ। घाम त लाग्छ, तर हात चाहिँ पुरै सुन्निसक्यो यो मोबाइल समाउँदाखेरि। हावा पनि एकदम बढी चलिरहेछ। धेरै बेर चाहिँ यहाँ बस्न सकिँदो रहेछ। अब चाहिँ एकछिनमा हामी चाहिँ फर्किने। उता साथीहरू टिकटक बनाइरहेछ। लास्टै धुलो हुँदो रहेछ, हावा चल्दो रहेछ। आवाज पनि सायद आएको छैन होला यो धुलो यस्तो बढी छ धुलो। यहाँ आएर नेपालले अरू कुराले प्रहार गर्न नसके पनि धुलोले चाहिँ एकदम प्रहार गर्दो रहेछ। तल त्यति चिसो चाहिँ थिएन, यहाँ चाहिँ एकदम बढी नै चिसो हुँदो रहेछ। र चाइनाको बोर्डरको यहाँ साइडमा, चाइना नेपालको बोर्डरको साइडमा यहाँ चाहिँ पसलहरू पनि रहेछ। त्यहाँ मिठाई आफूले खानेकुराहरू चाहिँ पाइँदो रहेछ। तल त तल हुन्छ नि त ठिकै होला, त्यस्तो बढी चिसो त छैन होला जस्तो लाग्थ्यो। त्यहाँ माथि आएको त चिसो त पुरै जमिन आसमानको फरक रहेछ। हिउँदो छ, अब चिसो नहुने कुरो पनि भएन। वरिपरि ट्याक्क हिमाल जस्तो हिमालमा हिउँ छ।
माथि बोर्डर घुमेर फेरि तल लुमन्थाङ एभरेस्ट गेस्ट हाउसमा बसेका छौँ। यहाँको चाहिँ प्याकेज सिस्टम रहेछ र 1450मा चाहिँ रुम, खाना अनि बिहानको ब्रेकफास्ट अनि यहाँको बोल्ने तरिका अनि फेसिलिटीहरू चाहिँ एकदम राम्रो लाग्यो। अनि उहाँहरूले चाहिँ आफूले जे खाना खानुहुन्छ त्यही खाना नै हामीलाई पकाएर दिनुहुने रहेछ, त्यो एकदम मन पर्यो मलाई चाहिँ। र उहाँहरूले बोल्ने तरिका अनि हामीलाई ट्रिट गर्ने तरिका चाहिँ एकदम राम्रो लाग्यो। यदि मुस्ताङ आउँदै हुनुहुन्छ भने लुमुङथाङको एभरेस्ट गेस्ट हाउसमा चाहिँ भिजिट गर्न चाहिँ नबिर्सिनु होला।